टेबलमा राख्नुभयो भने अथवा एउटा मेचमा। ठिकै, यति सुनेकै छ, ठिकै छ, ठिकै छ। आदरणीय उपस्थित सहभागी साथीभाइहरू, पूर्व मन्त्रीजीहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख साथीहरू, व्यक्तित्वहरू, विद्वान महाशय, विभिन्न संस्थाका सहभागी युवा साथीहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, अहिले एकछिन मलाई तपाईँहरूसँग ल हामीले पर्खेको महिला बहिनी पनि आउनुभयो। रुक्मणी बहिनी यता आउनु। यता आउनु। हजुर, सबैभन्दा पहिले चाहिँ नि यो हाम्रो यहाँ एकजना साथीले यो उपस्थितिको माइनेट चाहिँ नि घुमाइरहनु भएको छ। कृपया यहाँ उपस्थित हुनुभएका सबै चाहिँ के को लागि छ भने यही आउने ज्येष्ठको 7 गते, ज्येष्ठ महिनाको 7 गते, आज हामी 31 गते भयौँ, ज्येष्ठ महिनाको 7 गते श्री 5 महाराज सरकारको हाम्रो ललितपुरको विभिन्न देवदेवी स्थलहरू, हाम्रो धार्मिक संस्थाहरू को चाहिँ नि दर्शन गर्ने, पूजा गर्ने र अवलोकन गर्ने कार्यक्रम रहेको छ। त्यो कार्यक्रमलाई हामीले राष्ट्रका नायक, राष्ट्रका संरक्षक, राष्ट्रका अभिभावकको प्रतीकको रूपमा श्री 5 महाराज सरकारलाई मानेर ललितपुरवासीले विशेष स्वागत कार्यक्रम गर्न पाए हुन्थ्यो भन्ने हाम्रो इच्छा भए अनुसार हामी सबै आज यहाँ हामी जम्मा भएका छौँ। यो कुनै राजनीतिक कुरा पनि होइन, कुनै पार्टीको योजना पनि होइन, यसको राजनीतिक लक्ष्य र उद्देश्य केही पनि छैन। यो एउटा राष्ट्रिय कुरा हो। त यो राष्ट्रिय कुराको निमित्त जो जहाँ हुनुभए पनि, विभिन्न संस्थामा हुनुभए पनि वा विभिन्न दलमा हुनुभए पनि वा स्वतन्त्र व्यक्तित्व हुनुभए पनि सबैले आफ्नो आफ्नो ठाउँबाट श्री 5 महाराज सरकारलाई मन खोलेर, दिल खोलेर स्वागत गरौँ भन्ने लक्ष्य र उद्देश्य राखेर एउटा मूल समारोह स्वागत समिति बनाउने लक्ष्य राखेर आज हामीले अब कोही न कोहीले त बोलाइदिनु पर्यो, कोही न कोहीले त आइदिनुहोस् भनिदिनु पर्यो, गर्ने काम त्यति काम मैले गरिदिएको हुँ। अब आजबाट हामीले सरकारको सवारीका लागि विभिन्न समिति, उपसमितिहरू र मूल समारोह समिति को तय गर्नको निमित्त यो बैठक आज आयोजना भएको हो। अब यसका लागि ललितपुरको गएको केही समयदेखि ललितपुरका विभिन्न टोल टोलका बाल बैलका विभिन्न सङ्घ संस्थाका साथीभाइहरूसँग, यहाँका बुजुर्गहरूसँग, यहाँका अगुवा नेतृत्वहरूसँग राय सल्लाह गर्दै एउटा चाहिँ अनौपचारिक सल्लाह चाहिँ चलिराखेको हो। अब औपचारिक रूपमा चाहिँ नि महाराजधिराज सरकारको मिति पनि तय नभइसकेको हुनाले त्यो बाहिर यसरी नभनिएको हो। बिचमा एकपटक यहाँहरू सबैले थाहा पाउनु भएकै छ, 3 गते महाराजधिराज सरकारको सवारी हुने भनेर एउटा हल्ला पनि चलेको हो। तर त्यो हल्ला चाहिँ नि आफै चलेको हल्ला हो, त्यो महाराजधिराज सरकारबाट समय बक्सेको पनि होइन, हामी कसैले 3 गते सवारी होस् भनेर त्यसरी निम्ता गरेको पनि होइन।
म राजु व्यञ्जनकार, नेवाः एकता तथा नागरिक समाजको अध्यक्ष। आजभन्दा करिब यो भक्तपुर सवारी भइसकेपछि हामीले धेरै पटक प्रयास गऱ्यौँ। हुँदा हुँदा सम्भव भयो। पछि हामीले पत्र जाहेर गरेँ। त्यसपछि पत्र जाहेर गरेको मिति 9 महिना 26 गतेको डेट छ। बिचमा राजा बाहिर सवारी भइबक्सिनु भयो, त्यहाँबाट पछि हामीले जानकारी पाउनु भएन। अहिले हालसालै मिति 1 महिना 22 गतेको दिनमा सचिवज्यूसँग हाम्रो कुरा भयो। राजी, अब हामी भेट्नुपर्छ, अब ललितपुर पाटनमा तपाईँहरूकै नेतृत्वमा काम गर्नुपर्छ, यो सवारी हुनुपर्छ भन्ने कुरा भयो। हामीले पत्र पठाएको यो भने तपाईँलाई म भन्छु, राजालाई यो सहरमा घुमाउने मात्र होइन, मन्दिरमा दर्शन मात्रै गराउने होइन, राजा र जनताको बिचमा यति समन्वय छ भनेर हामीले देखाउन खोजेको प्रष्ट उल्लेख छ। त्यो पत्र तपाईँले हेर्न सक्नुहुन्छ। 19 जातीय पूजा पाटनको नेवार बस्तीमा हामीले गर्नुपर्ने, नेवार जातिले पनि गर्नुपर्छ, पाउनुपर्छ भनेर हामीले बारम्बार आवाज उठाइरहेको छौँ। यो कुराहरू तपाईँले यो विभिन्न माध्यमबाट पनि सुन्न सक्नुहुन्छ। 19 जातीय पूजामा ज्यापु समाजदेखि लिएर सबै समाजको एउटा नेतृत्व, एउटा समाज छ हाम्रो पाटनमा। कोर एरिया नेवार, पुरै नेवार बस्ती हो। त्यही भएर नेवारलाई यो अलिकति पछाडि पारेको हो कि भन्ने म अलिकति मलाई महसुस भएको छ। अस्तिदेखि यो विराट दाइसँग मेरो अस्ति 27 मिनट कुरा भएको थियो। दाइ, यो हामीले यो चुकेको हो कि भनेर मैले दाइसँग पनि मैले कुरा गरेको थिएँ। यो प्रश्न त दरबारभित्र सोध्नुहोस् तपाईँले भन्नुभयो। मैले यहाँ केही न केही कुरा उठाउनुपर्छ है, यो कुरा तपाईँले मलाई जवाब दिनुपर्छ मैले भनेको थिएँ। त्यही भएर अनि त्यसपछि 22 गते सागर तिमिल्सिना हाम्रो सचिवज्यूले के भन्नुभयो, राजु तपाईँहरूको माइनोटको मलाई फोटोकपी र तपाईँहरूको मूल आयोजक कमिटीको मलाई नामावली चाहियो भने मैले बिहान मलाई 9 बजे अगाडि नै चाहिन्छ है, मैले दरबारमा जाहेर गर्नुपर्छ भने मैले तुरुन्तै एक दिन अगाडि नै मैले तयार गरेर उहाँलाई बुझाएँ। अनि त्यो भन्दा भन्दा पनि यो हामीलाई केही जानकारी नदिकन एकैचोटि यो भेलामा बोलाउँदाखेरि हामीले अलिक अचम्म लाग्यो कि त्योभन्दा अगाडि केही दिन अगाडि नै हामीलाई ल यो हुँदैछ, हामी तपाईँहरू के तरिकाले कसरी जान सकिन्छ भनेर एकचोटि ढरासी नै हामी सल्लाह हुँदा अझ राम्रो हुने होला। नेवारको कोर एरिया भएर चाहिँ नेवारको संयोजकत्वमा नेवारकै ब्यानरमा भइदिएको भए अझ बेटर हुन्छ कि भन्ने मेरो भन्दै यो दुई शब्द यही राख्न चाहन्छु। धन्यवाद।
राजु उठ्नुभयो क्या? त्यो राजुले भन्नुभएको कुरा, अब यो त्यो डिटेल्सहरू त्यस्तो भएको त अब हामीलाई त थाहा भएन है, अब को कोसँग कुरा के भइराख्यो भनेर। तर जेसुकै भए पनि अहिले आज हामी जो बसिराखेका छौँ, छलफल गरिराखेका छौँ, यो कुरा पनि दरबारलाई थाहा छ, थाहा नभएको चाहिँ होइन। उहाँ।